तपाईलाई हामीले यस भिडियोमा सागर आलेले आफ्नो फेसबुक पेजमा पोस्ट गरेका केही कुराहरू प्रस्तुत गर्दैछौँ, जुन कुरा उनी आफू इलिमिनेट भइसके पछाडि पोस्ट गरेका थिए। तपाईले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। भिडियो मन पर्यो भने कमेन्ट र लाइक पनि र सेयर पनि गर्न नबिर्सनुहोला। सन्दीप मगरले उनको स्ट्याटसमा कमेन्ट गरेका छन्, माफी चाहन्छौँ सागर, हामीले चाहेर पनि टप 3 मा पुर्याउन सकेनौँ। गर्न त सक्दो प्रयास गरेकै थियौँ, तर जातीयता र धनसँग हामी झुक्न बाध्य भयौँ। वास्तवमा भन्नुपर्दा यहाँ राम्रो र इमान्दारिताको कुनै पनि ठाउँ छैन। उपाधि जित्नुभन्दा पनि दर्शकको मन जित्नु महत्त्वपूर्ण कुरो रहेछ। तिमी एउटा यस्तो युनिक गायक हो जसलाई लाखौँ दर्शकले आफ्नो मनमा बसालिसकेका छन्। नेपाल आइडलबाट जे जति प्राप्त गर्नु थियो त्यो तिमीले प्राप्त गरिसक्यौ। तिमीभित्र लुकेर रहेको प्रतिभालाई नेपाल आइडलले सबै सामु देखाइदिएको छ। हिजोसम्म तिमीलाई आफ्नो गीत सबैले सुनिदिए हुन्थ्यो जस्तो लाग्थ्यो होला, तर अब दर्शकले जताततै सागर आले न्यू सङ भनेर सर्च गर्दै खोजी खोजी सुन्नेछन्। तिमीलाई लाखौँ लाख शुभकामना। उही तिम्रो लाखौँ लाख फ्यान मध्येको एक सन्दीप मगरले उनको फेसबुक स्ट्याटस हेरेर कमेन्ट गरेका छन्। आखिर कस्तो थियो उनको फेसबुक स्ट्याटस भने यस्तो खालको फेसबुक स्ट्याटस उनले लेखेका थिए, जुन आफू नेपाल आइडलको उपाधि होडबाट बाहिरिए पछाडि उनले आफ्नो फेसबुक पेजमा यस्तो स्ट्याटस लेख्दै सबै दर्शक, आफ्ना शुभचिन्तक, सबै आफन्तहरूमा यस्तो सन्देश छोडेका छन्। नमस्ते सम्पूर्णमा, म यति भन्न चाहन्छु, म नेपाल आइडलमा सबैले मलाई धेरै माया गरिदियोस् अनि सबैको साथ पाऊँ भनेर आएको हुँ। जुन कुरामा म फर्स्ट भएँ, मलाई माया गर्ने यति हुँदो हुँदो रहेछ जब म आउट हुँदा थाहा पाएँ। धेरैले रोएर मन दुखाउनु भयो होला, प्लिज दुखी नहुनु ल। सम्पूर्णले दिनरात नभनी मेरो लागि धेरै दुःख गरिदिनु भएको छ, म सम्पूर्णको ऋणी छु। र मेरा बाबा आमाले सबैसँग हात जोडेर बिन्ती गर्नु भएको सबै हजुरहरूको दुःख आज तपाईँको छोरो यो ठाउँमा छ, नरुनु ल, मेरो डार्लिङ हो नि तपाईँ, मेरो आमा, र मेरो माया अझ बढाउनुहोला मेरो लागि, लभ you all भनेर सागर आलेले आफ्नो फेसबुक पेजमा यो स्ट्याटस राखेका छन्। यसैलाई आधार बनाएर अर्पण कार्कीले आफ्नो स्ट्याटसको यो कमेन्ट बक्समा लेखेका छन्, उपाधि जित्नुभन्दा पनि दर्शकको मन जित्नु महत्त्वपूर्ण कुरा हो। भाइ तिमी एउटा यस्तो युनिक गायक हो जसलाई लाखौँ दर्शकले आफ्नो मनमा बसालिसकेका छन्। यहाँ प्रतियोगिताको मैदानमा प्रथम भएकाहरू जीवनको मैदानमा चिप्लिएका हजारौँ उदाहरणहरू तिमी हाम्रै अगाडि छन्। अनि प्रतियोगिताको मैदानबाट बाहिर पनि जीवनमा सङ्घर्ष गर्दै सफलताको शिखर टेकेका लाखौँ उदाहरण पनि छरपट्ट छन्। जित्नु ठुलो कुरा होइन, सफल हुनु ठुलो कुरा हो। जित्नु र सफल हुनुमा धेरै अन्तर छ सागर। तिमीले तस्बिरमा जस्तै सधैँ मुस्कुराउँदै सफलताको भर्याङ चढ्नु, तिमीलाई लाखौँ लाख शुभकामना छ डियर सागर भाइ भनेर अर्पण कार्कीले पनि उनीप्रति सहानुभूति जनाएका छन्। अनिता खनालले कमेन्ट गरेकी छन्, सागर आले किङ अफ भर्सटाइल। नतिजाले टप 4मा बाहिरिनु परे पनि सागर भोलिको दिनमा तपाईँ नेपाली साङ्गीतिक क्षेत्रका एक नक्षत्र चम्किला अनुहार हुनुहुनेछ। धेरै धेरै शुभकामना Sagar, keep on going, many success are waiting for you, love you भनेर अनिता खनालले पनि यहाँ कमेन्ट गर्नुभएको छ। यहाँ पोन दीपकले पनि कमेन्ट गरेका छन्, सागर सबैको प्यारो मात्र होइनौ तिमी, तिमी त केवल देशको प्यारो हौ। तिमीलाई नेपाल देशले कति साथ दिन्छ अबका दिनमा थाहा हुन्छ। तिम्रो फ्यान सिङ्गो नेपाल हो। यति मात्र हो कि तिमी नेपाल आइडलमा मात्र यस्तो देखिएका हौ, किनकि यहाँ सदियौँदेखि यस्तै हुँदै आएको छ। यसमा आत्मबल नघटाऊ, अझै आफूलाई स्ट्रङ बनाउँदै जाऊ। तिमी हाम्रो साथमा सधैँ अनि तिम्रो कला, म्युजिक, भोइस यो संसार रहेसम्म रहनेछ। लभ you भनेर पोन दीपकले पनि कमेन्ट गरेका छन्। नवराज भुजेल राजले पनि आइडलको ट्रफी चुम्नु मात्र सफलताको जित कदापि होइन। You are the real winner, हाम्रो आँखामा तपाईँ हो विजेता। Never give up, always keep up, best of luck for your further musical journey भनेर नवराज भुजेल राईले पनि कमेन्ट गर्नुभएको छ। यसरी उहाँको यो स्ट्याटस हेरेर धेरैजनाले कमेन्ट गर्नुभएको छ। धेरैजसोले सागरप्रति सद्भाव राख्नु भएको छ। जे होस्, सागर एउटा भर्सटाइल सिङ्गर हो। ऊ नेपाल आइडलबाट बाहिरिए पनि पक्कै पनि ऊ नेपाली साङ्गीतिक मनबाट बाहिरिने छैन।
आज हामी तपाईलाई यस भिडियो मार्फत हिजो नेपाल आइडलमा देखिएका 5 दृश्यहरू देखाउँदैछौँ जसले नेपाल आइडलको एउटा नयाँ इतिहास कायम गरेको छ। सागर आले नेपाल आइडलको उपाधि होडबाट बाहिरिए पछाडि यी दृश्यहरू त्यहाँ देखिएका थिए। जजहरूले भनेका भनाइहरू, सागर आलेले देखाएको त्यो हिम्मत जसले हाँसी हाँसी बिदा भए, त्यहाँ देखिएका 5 दृश्यहरू तपाईलाई हामीले देखाउँदैछौँ। तपाईले यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन पर्यो भने कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोस्। सागर नेपाल आइडलको उपाधि होडबाट बाहिरिए। उनी टप 4बाट बाहिरिएका हुन्। टप 3मा उनी आउन सकेनन् किनकि उनले सबैभन्दा थोरै मत प्राप्त गरे। अरू आफ्ना सहपाठीहरू आउट हुँदा रोएर विदाई गर्ने सागर आफू आउट हुँदा हाँसी हाँसी विदाई भए। यो दृश्य पनि नेपाल आइडलमा एउटा नयाँ आयाम हो, जुन दृश्य नेपाल आइडलको एउटा इतिहास हुनेछ। जसरी आफूलाई अभागी भए पनि आफू खुसी छु भन्दै नेपाल आइडलबाट बाहिरिए। उनले जाने बेला नेपाल आइडल राम्रो हो, कसैले पनि यसमा नराम्रो कुरा नभनिदिनु होला भन्दै आफ्ना फ्यानहरूलाई समेत सुझाव दिएर गएका छन्।
प्लिज नेपाल आइडललाई केही पनि नभनिदिनु होला। नेपाल आइडल एकदमै राम्रो छ, उहाँहरूले सबै जे गर्नुहुन्छ फेयर नै गर्नुहुन्छ।
सागर आले आउट भइरहँदा उनी आफू त खुसी नै थिए, तर उनी आउट भइरहँदा अन्य 3 जना प्रतियोगी भने धुरु धुरु रुँदै थिए। टप 3मा परिसकेका प्रताप दास, निशान भट्टराई र बुद्ध लामा सागर आले खुसी भएर स्टेजमा बोलिरहँदा उनीहरू भने स्टेजको बायाँतर्फ बस्दै उनका कुरा सुन्दै रुँदै गरेको यो तस्बिर पनि बाहिर आयो, जुन तस्बिर नेपाल आइडलको कार्यक्रममा यो नौलो पनि थियो। सागर आले आउट भइरहँदा सागर आलेले प्रताप दासलाई प्रताप दास I love you भनेपछि माहौल अर्कै भयो। उनले प्रताप दासलाई सपोर्ट गरेको भन्न सकिन्छ या प्रताप दास उनका नजिकका मित्र भएर उनले यो शब्द प्रयोग गरेको भन्न सकिन्छ। सागर आलेले प्रताप दासलाई I love you भनेपछि प्रताप दासले पनि I love you फर्काएका थिए।
Pratap I love you. अनि निशान।
सागर आले प्रतियोगिताबाट बाहिरिसके पछाडि निर्णायक निहु बज्राचार्यले भने सागरलाई सुरुमा नै अथवा अडिसनकै राउन्डमा आउट गर्ने कुरा बताए। उनी त्यसो भनिरहँदा उनी निकै भावुक देखिन्थे। उनले बोल्न लागेका कुराहरू समेत प्रष्ट भएको थिएन, कारण नेपाल आइडलले सागर जस्तो हुनहार प्रतियोगीलाई बाहिर पठाउँदै थियो। यो दृश्य पनि नेपाल आइडलको यो हप्ताको राउन्डमा अजीब लाग्यो, जुन दृश्य जजहरूले आफ्ना फेभरेट र उत्कृष्ट प्रतियोगीहरूलाई बाहिर पठाउँदा उनीहरूका समेत गला अवरुद्ध भयो। भन्न खोजेका ती कुराहरू प्रष्टसँग भन्न सकेनन्।
सुरुमा तिमी अडिसनमा आयो, त्यही बेलामा तिमीलाई आउट गर्नुपर्ने थियो कि मैले।
सागर आले आउट भइरहँदा जज इन्दिरा जोशीले भने खासै राम्रो कमेन्ट गरिनन्। उनले खासै नराम्रो, राम्रो या खासै त्यस्तो महत्त्वपूर्ण भनाइहरू पनि सागरप्रति प्रस्तुत गरिनन्। तर जज कालीप्रसादले भने सागरप्रति सहानुभूति देखाए। उनले भनेका थिए, यदि यो हप्ता पनि हामीले भोट गर्न पाएको भए सायद सागर सेभ हुन्थ्यो होला। यो भनाइको अर्थ यस्तो हुन सक्छ, सागरलाई सहानुभूति पनि हुन सक्छ। सागरको मन नबिग्रोस्, सागर चिन्तित नहोस् भन्नलाई उनले यो शब्द पनि प्रयोग गरे। यति मात्र होइन, आफूलाई फेभरेट लागेको कन्टेस्टेन्ट भनेकै व्यक्तिगत रूपमा सागर आले भएको समेत कालीप्रसादले भने।
एज अ ह्युमन पनि मैले धेरैजनाको अहिले सङ्गत गरिसकेको छु। मलाई चाहिँ पर्सनली सागर एकदम बेस्ट लाग्छ।
यसरी हेर्दा नेपाल आइडल अब फाइनलमा पुगिसकेको छ। विवादका बावजुद पनि नेपाल आइडलले आफ्नो कार्यक्रम सक्सेस गर्यो। अब कतारको दोहाबाट नेपाल आइडलले लाइभ प्रसारण गर्नेछ, जुन लाइभले नेपालले एउटा नयाँ साङ्गीतिक क्षेत्रको नयाँ व्यक्तित्व पाउनेछ, जुन व्यक्तित्व नेपाल आइडल बनेर आउनेछ। हेरौँ बुद्ध लामा, निशान भट्टराई या प्रताप दास मध्ये कसले नेपाल आइडलको उपाधि हात पार्नेछ।